नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जिन्दगि_का पानाहरु। कार्यक्रम जिन्दगि_का पानाहरुको कार्यक्रम प्रस्तुता म डिपी थापा आर्यन। त श्रोता मित्रहरू, तपाईका पनि यस्तै यस्तै जिन्दगीमा घटनाहरू घटेका छन् भने dpthapa2@gmail.com मा तपाईले पनि हामीलाई इमेल गर्न सक्नुहुन्छ। त श्रोता मित्रहरू, हामीलाई आज पत्र प्रेस गरेर पठाउनु भएको छ सुदूरपश्चिम अछाम ढकारी गाउँपालिकाका मित्र दीपक थापा, वडा नम्बर 4 बलाता भेटमुट भनेर उहाँले लेख्नु भएको छ। उहाँका जिन्दगीका पानाहरू यसरी अगाडि बढ्छन्। खै के भनौँ म, कसरी मेरो जिन्दगीको सुरुवात गरौँ, कसरी मेरा यी जिन्दगीका पानाहरूलाई अगाडि बढाउँ, मलाई बहुत गाह्रो भएको छ। सोचेर ल्याउँदा, सम्झेर ल्याउँदा मेरो छातीमा पत्थर राखेको छ। कहिलेसम्म यो पत्थरको अत्याचार मेरो दिलमा रहिरहनेछ, मलाई यसको कुनै पत्तो छैन। जमाना फरक थियो। भारतको अहमदनगर जिल्ला सङ्गमनेर तालुका गुलेवाडीमा मेरो बचपन त्यहीँ हुर्केको थियो। म त्यहीँ छँदा मेरो बुवा आमाले मलाई नेपाल पठाउने निर्णय गर्नुभयो। करिबन म त्यति बेला 5 वर्षको थिएँ होला। 5 वर्षको हुँदा नेपालमै पढाउनु पर्छ, आफ्नै गाउँ आफ्नै ठाउँको संस्कृति भाषा बोलीचाली सबै कुराहरू सिकिन्छ, नेपालमा पठाउनुपर्छ भन्ने बाआमाको निर्णयपछि म त 5 वर्षको थिएँ। म त सहमत हुन बाध्य म पनि भएँ र हुनु नै थियो मैले कि आफ्नो गाउँ आफ्नो ठाउँ सबै चलचलन रीतिरिवाज सबै मैले जान्नु थियो, सिक्नु थियो। जस्तो भए पनि म मेरो मनमा नेपाली थियो। म एक वीर गोर्खालीको सन्तान हुँ भन्ने मेरो मनमा पनि कता कहिलेकाहीँ आउँथ्यो, लाग्थ्यो मलाई पनि म नेपाल जान पाइदिए राम्रो हुन्थ्यो, नेपालमै पढ्न पाइदिए केही मलाई सहज हुन्थ्यो। ठुलो भएर पनि भोलि मैले नेपाल नै जानु छ, म कहिलेकाहीँ मेरो दिमागमा यसो पनि आउँथ्यो। बाआमाको नेपाल पठाउने निर्णय मलाई पनि स्वीकार्य भयो। म त्यसपछि अछाम जिल्लाको ढकारी गाउँपालिका, त्यति बेला ढकारी गाविसमा थियो। म त्यति बेला मेरो मामा घर गएँ। मामा घरमा गएर पढाइ पनि सुरुवात गरेँ। पढाइ पनि ठिकठाक चल्दै थियो। करिबन 6 वर्ष बित्यो। इन्डियाबाट म नेपाल आएको 6 वर्ष बितिसकेपछि मेरो आमा बिरामी भएको खबर मलाई पुग्यो। मेरी आमा बिरामी भएको खबर मलाई पुगेपछि म एकदम दुखी भएँ। आमाको उपचार गराउँदा गराउँदै बाँच्ने सम्भव भएन। आमाले पनि एक दिन दुनियाँ छोड्नुभयो। आमाले दुनियाँ छोडेपछि हामी टुहुरा मान्छे, टुहुरो भएन, टुहुरो मान्छे भए। खै भगवान दैवले पनि यति चाँडै कसरी ठगिदियो। जन्म दिने भगवानले हामी नाबालकको माया मानेन, हामी नाबालकलाई हेरेन जन्म दिने भगवानले। मेरी आमालाई आफ्नै भएको ठाउँमा भगवानले लियो। हामी टुहुरा भयौँ, दुखी भयौँ। एक्लै बुवा के गर्नुहुन्थ्यो? मलाई पनि साह्रै दिल दुखेर आउँथ्यो। रुन्थे, कराउँथे, आफैले आफै सम्झेर चित्त बुझाउँथे। सोच्थे आमाको उपचारमा लागेको खर्च, लागेको ऋण मैले पनि तिर्नुपर्छ भन्ने सोच्थेँ। मैले पनि इन्डिया जाने निर्णय गरेँ। इन्डिया गइसकेपछि, इन्डिया जाने निर्णयपछि म एक दिन इन्डिया पुगेँ।
जस्तो तस्तो इन्डियामा दुःख गर्दै काम गर्दै गर्दा गर्दै आमाको उपचारमा लागेको खर्च ऋण तिरिसकेँ।